यदि तपाईको बिर्सने बानी छ भने यो बानीले गर्दा जिन्दगीमा सबैभन्दा धेरै दुःख पाउनुहुन्छ। अझ कहिलेकाहीँ त माया प्रेमको सम्बन्धमा पनि खाटखुट भएर ब्रेकअपसम्म हुनेसम्मको दिन आउन सक्छ। अनि यदि तपाईको आफ्नो दैनिकी खर्चलाई नोट गर्ने वा ट्र्याक गर्ने बानी छैन भने जिन्दगी तपाई कहिले पनि धनी बन्न सक्नुहुन्न। हामी प्राय नेपालीहरूको कमन प्रब्लम भनेको महिनाभरि मरिमरि दुःख गरेर पैसा कमाउँछौँ, तर स्यालेरी आएको 5-10 दिनपछि त्यो पैसा कहाँ जान्छ कहाँ जान्छ हामीलाई नै पत्तै हुँदैन। त्यसैले हामीले यो हप्ताको अपडेटमा यी दुई कुरालाई एपभित्र समावेश गर्ने कोसिस गरेका छौँ र यो सुविधा उपयोग गर्नको लागि एकपटक तपाईले आफ्नो प्ले स्टोर वा एप स्टोरमा गएर हाम्रो एपलाई यसरी अपडेट गर्नुहोला। त्यसपछि ओपन गरेपछि यहाँ सुरुमा रहेको क्यालेन्डरमा क्लिक गर्नुहोस्। अब यहाँ तपाईले माथि नेपाली अङ्ग्रेजी मितिसहितको क्यालेन्डर देख्नुहुनेछ भने त्यसको ठिक तल त्यो मुनि कुन चाडपर्व छ अथवा त्यो दिन कुन चाडपर्व छ वा के छ भन्ने कुरा देख्न सक्नुहुन्छ। त्यसको ठिक तल तपाईले यहाँ तीनवटा कुरा देख्न सक्नुहुन्छ, जसमा पहिलो टु do भन्ने छ र यो भनेको चाहिँ तपाईले कति गते के काम वा तपाईको के काम छ भनेर आफ्नो इच्छा अनुसार नोट गर्ने ठाउँ हो। जस्तो कुनै पनि महत्त्वपूर्ण काम भएको दिन वा गर्लफ्रेन्ड बोयफ्रेन्डको जन्मदिन भएको दिन जे भयो भने तपाईले यहाँ मजाले सेभ गर्न सक्नुहुन्छ। अब यस्तै दोस्रोमा यहाँ देख्न सक्नुहुन्छ एक्सपेन्सेस भन्ने र यो भनेको चाहिँ तपाईले आफ्नो दैनिक खर्चलाई नोट र ट्र्याक गर्न मिल्ने सिस्टम हो र यसलाई कसरी प्रयोग गर्ने भन्ने बारे आजको यो भिडियोमा हामी हेर्दैछौँ। यस्तै तेस्रोमा भनेको तपाईले यहाँ फेस्टिभल यानि कि चाडपर्वहरू देख्न सक्नुहुन्छ। यहाँ कहिले के छ, त्यो आउन कति दिन बाँकी छ, सबै कुरा यहाँ डिटेलमा राखिदिएका छौँ। अब तपाईले टु डुमा नोट र एक्सपेन्सेसमा खर्च लेख्नको लागि एक स्टेप ब्याक गर्नुहोला। त्यसपछि अलिकता तपाईँ यहाँ तल जानुभयो भने यहाँ तल डेली युटिलिटी टुल्स भन्ने पाउनुहुनेछ र यसको सबैभन्दा फर्स्टमै छ नोट यानि कि टु do भन्ने। यो भित्र जानु भएपछि यहाँ तल प्लसको आइकन छ, त्यसमा तपाईले क्लिक गर्नुहोला। यहाँ माथि नोटको टाइटल लेख्नुहोस् र यहाँ तल डिटेलमा नोट लेख्नुहोला। अनि त्यसको तल रहेको सेलेक्ट डेटमा क्लिक गरेर तपाईको नोट कहिलेको लागि हो, जस्तै तपाईको कुनै पनि महत्त्वपूर्ण कामहरू, इक्जामको डेटहरू हैन अथवा के के छ सबै कुरा तपाईले यहाँ नोट गरिकन त्यो डेटलाई यहाँ सेलेक्ट गरेर सेभ गरिदिनु होला। यति भएपछि यो सेभ हुन्छ र यस्तै अब खर्च ट्र्याक गर्नको लागि एक स्टेप बाहिर आउनु होला र यहाँ चौथोमा रहेको यो एक्सपेन्सेस ट्र्याकर भन्नेमा क्लिक गर्नु होला। यसको पनि यहाँ तल प्लसमा तपाईले क्लिक गर्नुभयो भने यहाँ माथि तपाईले केमा खर्च गर्नुभएको त्यसको शीर्षक यानि कि टाइटल लेख्ने ठाउँ छ र यहाँ तल तपाईले त्यो कति पैसा खर्च गर्नुभएको त्यसको अमाउन्ट लेख्नु होला र यहाँ तल तपाईले डेट सेलेक्ट गरेर सेभ गरिदिनु होला। अब यति गर्नु भएपछि तपाईले यो हेर्नको लागि फेरि माथिको वा यसको छेउमै रहेको यो क्यालेन्डर भन्नेमा क्लिक गर्नुभयो भने अब यहाँभित्र तपाईले मजाले हेर्न सक्नुहुन्छ कुन दिन के छ वा के खर्च गरेको छ भन्ने कुरा। जस्तो मैले आजको डेट सेलेक्ट गरेर अघि बनाएको नोट यहाँ टुडुमा छ र खर्च यहाँ एक्सपेन्सेस भन्नेमा छ। र अब तपाईले यिनीहरूलाई यहीँबाट एडिट गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ, सबै कन्ट्रोल तपाईले यहीँबाट पनि मजाले गर्न सक्नुहुन्छ। र यस्तै यो टुडुमा रहेको नोटको यदि काम भइसकेको छ भने यहाँ अगाडि रहेको यो थोप्लोमा यसरी क्लिक गर्नुभयो भने यहाँ मार्क एज कम्प्लिट भन्ने आउँछ। यो भनेको चाहिँ के हो भने यसको यो काम चाहिँ पुरा भइसकेको छ भन्ने हो र यसको यो यसमा तपाईले क्लिक गर्नुभयो भने यहाँ तपाईको यो हरियो टिक लाग्छ र यसरी तपाईले पुरा सालभरको वा त्योभन्दा अघिल्लो पछिल्लो साल सबैको रेकर्ड मजाले राख्न सक्नुहुन्छ, त्यही पनि सित्तैमा। र तपाईले यसरी नोट र खर्च विवरणमा यहाँ जुन जुन दिनमा जे जे कुराहरू सेभ गर्नुभएको छ या सेट गर्नुभएको छ त्यसको डिटेल त यहाँ सेभ भएर बस्छ। र तपाईले दैनिक क्यालेन्डर हेर्दै गर्दाखेरि आज केही छ कि मेरो महत्त्वपूर्ण काम वा मैले केमा खर्च गरेको रहेछु भनेर तपाईले सबै कुराहरू सजिलै हेर्न, सम्झन र बुझ्न पाउनुहुनेछ। अब कतिजनालाई लागिरहेको होला जा भाइ यति कुराको नि के भिडियो बनाइरहेको होला, के प्रचार गरिरहेको होला, यो त सिम्पल कुरा हो। तर तपाईलाई म भनौँ, तपाईले महिनामा कति कमाउनुहुन्छ त्यो कुराले म्याटर गर्दैन, तर तपाईले महिनाभरि लगाएर कति कमाउनु भएको पैसा कति जोगाउन सक्नुहुन्छ त्यो कुराले चाहिँ म्याटर गर्छ तपाई जिन्दगीमा धनी बन्ने कि गरिब बन्ने भन्ने कुरामा। हामी नेपालीहरूको एउटै कमन रोग अघि नै मैले भनिसकेको छु, हामी महिनाभरि दुःख गरेर मरिमरि पैसा कमाउँछौँ, तर त्यो स्यालेरी आएको 5-10 दिनपछि त्यो पैसा कहाँ जान्छ कहाँ जान्छ हामीलाई पत्तै हुँदैन। त्यसैले यदि तपाईलाई आर्थिक रूपमा सबल बन्नु छ भने त्यसको एउटै मात्रै मूल मन्त्र के हो भने चुहिने दुलो पत्ता लगाउनु, यानि कि आखिर मेरो पैसा खर्च भइरहेको चाहिँ कहाँ छ भनेर त्यसलाई सिस्टमेटिक तरिकाले ट्र्याक गर्नु वा भनौँ नोट गर्नु। अनि यो विधि अपनाएर तपाईले आफूले आफूलाई अनुशासनमा राख्न सक्नु भएको खण्डमा अबको केही वर्षभित्र म लेखेर दिन्छु तपाईको जीवनमा निकै ठुलो आर्थिक परिवर्तन पक्कै आउनेछ। मैले यहाँ भन्न खोजेको कुरा के हो, यो एपले तपाईलाई धनी बनाउने होइन, तर यहाँ तपाईले एउटा सिस्टमेटिक तरिकाले आफूलाई राख्नुभयो भने धेरै ठुलो उपलब्धि हुन्छ। मैले अघि पनि भने कि हामीले एउटा कुरा चाहिँ के गर्नुपर्छ भने हाम्रो पैसाहरू अनावश्यक रूपमा नचाहिने कुराहरूमा खर्च भइरहेको हुन्छ, हामीलाई त्यो कुरा याद हुँदैन। अब तपाईँले यहाँ डेली तपाईँले खर्च गर्नुभएको कुरा मजाले लेख्नुहोला र महिनाको अन्तिममा यो बसेर यसको हिसाब हेर्नुहोला, तपाईँले के केमा खर्च गर्नुभएको, यानि कि तपाईँको पैसा के केमा खर्च भएको रहेछ भन्ने कुरा। र यसमा तपाईँले के गर्नुपर्छ त अब तपाईँको महत्त्वपूर्ण खर्चहरू गर्नै पर्ने खर्चहरूलाई हटाएर बाँकी फाल्तुका खर्चहरूलाई नोट यहाँबाट यहाँ राख्नुहोला, राखिसकेपछि त्यसलाई हेर्नु र अर्को महिना त्यो खर्च गर्नु छाडिदिनुहोस्। यसरी तपाईँले बचत गर्न थाल्नुभयो, खर्चलाई कटाउन थाल्नुभयो, चुइने दुलोलाई टाल्न थाल्नुभयो भने तपाईँको जीवनमा मजाले आर्थिक उन्नति हुन सक्छ। र म के भन्न चाहन्छु भने यो चाहिँ एकदमै महत्त्वपूर्ण, जो पनि सक्सेस भएका छन्, आर्थिक रूपमा माथि पुगेको छ, ती व्यक्तिहरूले अपनाउने एउटा सिस्टम हो। र यो कुरा तपाईँले आफ्नो फोनको नोटमा, भित्तामा होइन, अथवा जहाँ पनि कपीमा जहाँ पनि तपाईँले नोट गर्न सक्नुहुन्छ। तर हाम्रो यो एपभित्र गर्दा तपाईँलाई एउटा फाइदा के छ भने एउटा डेट चाहिँ जस्तो मानौ तपाईँले अघिल्लो सालको कार्तिकमा के के खर्च गर्नु भएको रहेछ या के गर्नु भएको रहेछ भनेर तपाईँले अघिल्लो सालको कार्तिक चुज गर्नुभयो भने त्यो डेट यहाँ टक्क देखिन्छ। यो चाहिँ एउटा सजिलो हो। र मैले अघि पनि भने जस्तो अब आउने होइन तपाईँको जस्तो अबको 10 दिन पछाडि तपाईँको कुनै महत्त्वपूर्ण काम हुन्छ, इक्जाम हुन्छ, के हुन्छ, ती कुराहरू तपाईँले यहाँ सजिलै नोट गर्न सक्नुहुन्छ। यो डेट सेलेक्ट गर्दाखेरि त्यो दिनको देखाउने यो एउटा चाहिँ एकदमै राम्रो सुविधा लाग्यो मलाई। म आफै पनि यसरी आफूलाई अनुशासित रूपमा डेली ट्र्याक गर्छु र यो कुरा अरूलाई पनि आवश्यक छ, अरूलाई पनि भन्नुपर्छ भन्ने लागेर मैले यो राखेको। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र यहाँ अन्य धेरै सुविधाहरू हामीले थप गरेका छौँ। यो सानो सानो देख्छ तर यो हाम्रो दैनिक जीवनमा धेरै काम लाग्ने सुविधाहरू हो। अरू पनि हेर्नुहोला, बाँकी अरूको बारेमा अरू भिडियोमा कुरा गरौँला, किनभने लामो भिडियो तपाईँले हेर्नुहुन्न मलाई थाहा छ। Let's see आजको यो सुविधा तपाईँलाई कस्तो लाग्यो, तपाईँको विचार कमेन्ट गर्नुहोला।